रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हो।
धर्मदेवी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयले यो आर्थिक वर्षभित्रमा आहा यो चाहिँ राम्रो गरियो हौ, यो चाहिँ राम्रो काम गरियो भन्न लागेका केही कामहरू बताइदिनु न, के के गर्नुभयो यो एक आर्थिक वर्षभित्रमा?
यो आर्थिक वर्षभित्रको मात्रै, यो आर्थिक वर्षभित्र यो हाम्रो एउटा टोल विकास संस्थालाई 3टा मिनी टिलर पहिले नै खरिद गरेर दियौँ मङ्सिरतिरै। त्यो पछाडि दलित समूहलाई 2टा मिनी टिलर खरिद गरेका छ। जम्मा हामीले यो साल मात्रै 20वटा 19वटा चाहिँ मिनी टिलर वितरण गरेका छौँ। अब यो वडा कार्यालय रङरोगन गरेर अलिक राम्रो बनाएका छौँ भने विशेषतः सडकहरूमा अलिक धेरै लगानी गरेका छौँ र सोलिङहरू भएका छन्
यो चाहिँ यो एक आर्थिक वर्षभित्रमा भएका महत्त्वपूर्ण कामहरू।
यो आर्थिक वर्षभित्र। हजुर,
जस्तो धर्मदेवी नगरपालिका वडा नम्बर 3 मा शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयहरू पनि छन्, निजी विद्यालय पनि छ होइन 3 नम्बरमा। यी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि स्थानीय सरकारले कसरी लागिरहेको छ, वडा सरकारले के गरिरहेको छ सामुदायिक विद्यालय गुणस्तर वृद्धि गर्नका लागि?
अब यो शिक्षामा गुणस्तर वृद्धि गर्नको लागि पहिलो कुरो त हामीसँग जम्मा विद्यार्थीहरू कति छन्, शिक्षकहरू कति छन्, योग्यता कति कति छ, कहाँ कहाँ छन् भन्ने कुरा थाहा पाउनु पर्दो रहेछ। त्यो नगर शिक्षा समितिमा म छैन, तैपनि मेयर साहबले बेला बेला बोलाएर जानकारी दिनुहुन्छ। अब म सबै विद्यालयतिर त पुग्दिनँ, म 3 नम्बरको वडा अध्यक्ष भएकोले। यो सिंहेश्वरी मावि प्रस्तावित मावि छ, यसमा अनुदानको व्यवस्था भएको छ। शिक्षकहरूलाई सिकाइ अनुदान भनेर वडाले नगरले गरिएको छ र विशेष यो सेन्टरमा भएकोले खेलकुदका कार्यक्रमहरू पनि यतै हुँदै हुन्छन्। र शिव आबी मजुवा छ, शिव आबी मजुवामा 2टा रात दरबन्दी दिएर स्कुल सञ्चालन गरिएको छ। त्यहाँ चाहिँ 5 कक्षा मात्रै त 4 मात्रै दरबन्दी छन्। युडब्लुएसको सहयोगमा काम गरिरहेको थियो। अब युडब्लुएसले चाहिँ अब 5 वर्ष पुगेपछि हामीलाई हस्तान्तरण गरेकोले नगरले 2टा दरबन्दी दिएर चाहिँ गरिराखेको छ भने यो आर्थिक वर्षमा विशेषतः काम गरेकै 2टा विद्यालयमा। अब अरू विद्यालय यहाँ 6वटा छन् जम्मा विद्यालय, एउटा बोर्डिङ छ। अब बोर्डिङको अवस्था के छ अब त्यतापट्टि हामी गएका छैनौँ, खालि सामुदायिक विद्यालयतिरको कुरा हो। अब यहाँ चाहिँ यो सिंहेश्वरी माविमा चाहिँ यो विद्यालय व्यवस्थापन समितिको नगर अध्यक्ष नै यहाँको अध्यक्ष भएकोले थुप्रै कुरा उहाँले ल्याउनु भएकै छ, हामीले सपोर्ट गरेकै छौँ। यहाँ वडा कार्यालयबाट पनि 3 लाख रुपियाँ शिक्षा सिकाइ अनुदान भनेर दिएको थियो। राम्रै काम भएको र यो विद्यालयको पनि रिजल्ट अलिक राम्रो भएको पाइएको छ सिंहेश्वरी।
सिंहेश्वरी माध्यमिक विद्यालयको यो त पालिकाको केन्द्र मुडे बजारमा भएको विद्यालय पनि हो होइन, यसलाई +2 बनाउने कुरा पनि आइरहेको छ कता कता, यसको लागि चाहिँ तपाईँहरूले कसरी पहल गर्दै हुनुहुन्छ?
हजुर, बजार यो एकदमै अभाव हो, यो एकदमै आवश्यकता हो। यहाँ विद्यार्थी अहिले 377 जना हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ। अब यहाँ चाहिँ इङ्ग्लिस मिडियम भएकोले क्लासहरू पनि थुप्रै छन्। 18 जना शिक्षक शिक्षिकाहरूले यहाँ पठन पाठन गर्नुहुन्छ, क्लास 18वटै छन्। गुणस्तर त राम्रै छ, तै भए पनि अलिक विषयगत शिक्षकहरूको चाहिँ अभाव भएको कुरा आज बिहान पनि बताउनु भयो। अब विषयगत शिक्षक चाहिँ यहाँको पत्र लगेर यहाँ ल्याउने हो कि नगरसँग माग्ने हो भन्ने कुरामा छलफल भएको छ। अब यो व्यवस्थापन गर्दा डिग्री पास गरेका सरहरू, विषय विज्ञ सरहरू सानो सानो स्कुलहरूमा पनि छन्, उहाँहरूलाई ल्याउन वा यहाँ चाहिँ एउटा राहत चाहिँ नगरको मावि दरबन्दी माग गर्ने भन्ने निर्णय भएको छ। अब यसमा मेयर साहब, उपमेयर साहबले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ र माग लिएर हामी जाँदैछौँ।
स्वास्थ्य क्षेत्रमा वडा सरकारले के के काम गरिरहेको छ? यहाँ आधारभूत स्वास्थ्य केन्द्र पनि छ हाम्रो धर्मदेवी 3 होइन।
धन्यवाद। सबभन्दा मलाई मनपर्ने चिज प्रश्न भर्खर आयो। म स्वास्थ्य भनेको चाहिँ सबैभन्दा प्रमुख चिज हो भन्ने मान्यता बोक्ने मान्छे। मलाई के लाग्छ भने शिक्षा चाहिँ जन्मेपछि सुरु हुन्छ, स्वास्थ्य चाहिँ आमाबाट गर्भबाट सुरु हुन्छ। स्वस्थ बच्चा जन्मियो, स्वस्थ आमा रहनु भयो भने मात्रै शिक्षित बन्न सक्छ, अनि शिक्षित बनेपछि सुरक्षित महसुस गर्यो भने मात्रै सबै विकास हुन सक्छ भन्ने मान्यता छ। त्यसै अनुरूप धर्मदेवी 3 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, यसलाई बर्थिङ सेन्टर समेत यहाँ ल्याउनुपर्छ, स्तर वृद्धि गर्दै जानुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहँदा अहिले भर्खरै पूर्व प्रदेश माननीय पदम कुमारी दिदीज्यूले चाहिँ यो बर्थिङ सेन्टरको सामग्री चाहिँ मैले ल्याइदिएको छु है, यहाँ हस्तान्तरण गर्न बाँकी छ भन्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र यो चाहिँ एकदम स्तर उन्नति गर्न आवश्यक छ भनेर एक तलाको डिजाइन भए पनि दुई तला बनाइएको छ। यहाँको स्वास्थ्यकर्मी चाहिँ अलिक विज्ञ नै हुनुहुन्छ, काम भइरहेको छ। सबै स्वास्थ्य आधारभूत स्वास्थ्यहरू मध्येमा यो स्वास्थ्य केन्द्रमा चाहिँ बढी सेवाग्राहीहरू आएको पाइन्छ भने यहाँ नगरसँग अनुरोध गर्दा नगरको पनि ध्यान आकर्षण हुँदा यो सेन्टर पनि भएको ठाउँ एउटा आँखा उपचार केन्द्र राखौँ भनेर नेत्रज्योति सङ्घसँग गत केही महिना अगाडि सम्झौता भएर अहिले हिजो मात्रै यो आँखा उपचार केन्द्र उद्घाटन भएको छ। यहाँ आज पनि 5-7 जना सेवाग्राहीले आजै सेवा लिएको मैले पाएको छु र यो म विश्वस्त छु। र अब यो स्वास्थ्यमा जोडिँदा ए खानेपानी पनि जोड्नुपर्छ अनि फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भन्ने कुराले यो हाम्रो डम्पिङ अलिक अव्यवस्थित भएकोले अस्तिको दिन हामीले गरेर हेरेका छौँ र त्यो डम्पिङलाई तुरुन्तै व्यवस्थापन गर्नुपर्ने र सड्ने र नसड्ने फोहोर चाहिँ बेग्ला बेग्लै ठाउँमा राख्न लगाएर ल त्यसलाई व्यवस्थापन गर्ने भन्ने आगामी योजनामा लाने मेरो योजना छ। त्यसलाई हामीले अध्ययन गरेका छौँ। अब खानेपानी शुद्धिकरण, यहाँ खानेपानीको व्यवस्था त छ, तर त्यो बेलाको व्यवस्थापनले अब नपुग्ने भएको छ यहाँ बढ्दो जनसङ्ख्याले गर्दा। एउटा मूलको खोजी गर्ने भनेर मलाई चाहिँ एउटा समितिमा पनि नगरपालिकाले राखेको छ अरे। अब त्यसको अध्ययन गर्न प्राविधिक समेत चाहिँ राखिदिनु भएको छ अरे। अब यो मूलको खोजी गरेर यहाँ चाहिँ थप अहिले नयाँ प्रशासकीय भवन बन्दै गरेको र हाम्रो यो अहिले सञ्चालन भइरहेको हाम्रो नगर सभा हल मा अलिक चापाचाप बढिरहेको, त्यतातिर पालिका सञ्चालन भएको र यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ निर्माण कार्य, घरहरूको निर्माण कार्य बढिरहेको र सामुदायिक पुस्तकालय भर्खर चाहिँ यहाँ धर्मदेवी 3 मा बन्दै गरेकोले थप पानीको आवश्यकता र बढ्दो जनसङ्ख्याले थप पानीको आवश्यकता छ भनेर एकातिर पानीको आवश्यकता मूलको खोजी र त्यो बनाउने स्रोतको खोजीमा छौँ भने अर्कोपट्टि यो पानी चाहिँ अलिक हाम्रो शुद्ध छैन, जताततै छरिएर रहेका मूलबाट हामीले ल्याइरहेका छौँ। अब यो पानी चाहिँ अलिक दुर्गन्धित हुने, अलिक स्वास्थ्यवर्धक छैन भन्ने कुराले यसलाई शुद्धिकरण गर्न यो ट्याङ्कीमा अर्को फिल्टर ट्याङ्की हाल्नुपर्छ भन्ने विभिन्न ठाउँमा चाहिँ हामीले प्रस्तावहरू पेस गरेका छौँ। भएन भने नगरपालिकाको ध्यान आकर्षण होस् भनेर मैले प्रस्तावित गरेको छु।
यहाँले अघि कुरा गर्नुभयो फोहोरको व्यवस्थापनको कुरा गर्नुभयो, मुडे बजारको, यो एकदमै मुडे बजारवासीहरूको पनि गुनासो छ। यो फोहोर लिनका लागि चाहिँ पालिकाबाट चाहिँ ट्र्याक्टर सही समयमा बेला बेला आइदोस् भन्ने उहाँहरूको चाहना छ।
अब यो केही अगाडिसम्म यो लाने गरेको थियो, तर त्यो माथि डम्पिङमा चाहिँ अलिक समस्या आएको, जहाँनिर फाल्नुपर्ने त्यहाँ नफालिएकोले गर्दाखेरि अलिअलि कम्प्लेन आयो, यहाँ चाहिँ फोहोरले अव्यवस्थित भयो, पानीका मूलमाथि भयो, बस्तीका छेउमा भयो भन्ने कुराले केही दिन अलिअलि असर भएको हो। त्यसलाई तुरुन्तै व्यवस्थापन गर्ने, यतापट्टि फाल्दै गर्ने र यसरी चाहिँ यहाँ चाहिँ डम्पिङ बनाउने भन्ने योजना बनेको छ। प्राविधिक समेत लिएर हामी गएर हेरेका छौँ। अब यो सालको बजेटले सम्बोधन गर्छ भन्ने विश्वस्त छु।
अब खानेपानीको कुरा यहाँले उठाइहाल्नुभयो, खानेपानी पर्याप्त त छैन मुडे बजारलाई, त्यही अनुरूप चाहिँ हामीले मुहान खोज्दैछौँ भन्ने कुरा पनि यहाँले राखिसक्नुभयो, त्यो पनि अगाडि बढिरहेको छ होइन त। मैले यो छुटाउनै नहुने कुरा छ एउटा, यो आगलागी भयो केही समय अगाडि मुडे बजारमा, यहाँका स्थानीयवासीहरूले चाहिँ यहाँ दमकल चाहियो भन्ने कुरा गर्नुभयो केहीले। अब उहाँहरूले चाहिँ सम्बन्धित उसबाट अध्ययन नगरिकन अध्ययन गर्दाखेरि चाहिँ यो सम्भव होला, कस्तो होला नहोला, कस्तो छ, के गर्न सकिन्छ यसको व्यवस्थापन गर्नको लागि स्थानीय सरकार कसरी लाग्छ?
अब यो पहिलो कुरा हामी विज्ञ रहेनछौँ, हामी निर्माण गर्छौँ, निर्माण पछाडि त्यो सदुपयोग अनि यसको मर्मत सम्भार अनि चाहिँ आइपर्ने जोखिमहरूको विषयमा हामीलाई त्यो थाहा हुँदो रहेछ। अब हामीले यहाँ बजार बनायौँ, अब जोखिम के के छन् भन्ने कुरा अहिले पनि धेरैजनाले निहालेर नहेरेको अवस्था हो। मैले यहाँ अलिक ठुलो जोखिम देखेको छु। बजारको ठिक दक्षिण पाटोमा हाम्रो साबिक डाँडागाउँ गाविस हाल धनकुटा महालक्ष्मी नगरपालिका 3 नम्बर वडा पर्छ। त्यसका केही भागमा चाहिँ एकदमै खरबारी छ, बजारसँग जोडिएको छ। यहाँ कुनै दिन आगलागी भएर ठुलो घटना हुने हो कि भन्ने त्रासमा छु म। यहाँ घटना हुन्छ भन्दा धेरैजनाले नभइकन नपत्याउने, पछि आउने विपत्तिहरू के के हुन सक्छन्, यी जोखिमहरू के के छन् भनेर हेर्ने ज्ञान अलिक कम भएको भन्ने मलाई लाग्छ। अब यो बारुणी यन्त्र दमकलको कुरा पहिले पनि उठ्यो। उठ्दाखेरि एउटा दमकलमा 8 जना कर्मचारीहरू राख्नुपर्ने, 4-4 जना हुने र पालो गर्नै पर्ने, जति बेला स्ट्यान्ड बाई हुनुपर्ने। अनि 20औं वर्ष पछाडि घटनाहरू घट्ने गर्दाखेरि हाम्रो त्यहाँनिर ठुलो लगानी हुने। अब यसलाई चाहिँ नजिकै बसन्तपुरमा दमकल छ। अब मुडीमा राख्ने भने पनि आँखैमै गाडेको ढुङ्गा मामलिङको तल जानलाई केही समय लाग्छ। हामीलाई पनि त्यही बसन्तपुरको यहाँ आउन जति समय लाग्छ, नजिकै छ, चैनपुरमा छ भनेर हामीले तुरुन्तै व्यवस्थापन गरेको थिएन। अहिले पछाडि चाहिँ यो अलि माथितिर चाहिँ एउटा अलिक ठुलो ट्याङ्की बनाएर ट्याङ्कीमा पानी जम्मा गर्ने र यहाँ चाहिँ अर्को अर्को ठाउँ उँभो भएकोले त्यो ट्याङ्कीबाट चाहिँ पाइप ल्याएर ठाउँ ठाउँ त्यो युनियनहरू राखेर, गेट भल्भहरू राखेर, त्यो पम्पिङ गर्ने पाइपहरू राख्ने, ठाउँ ठाउँ एक दुईवटा मोटरहरू तयार राख्ने र त्यसबाट छिट्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ नगरमा अलिअलि छलफलमा आएको छ। सायद यो साल प्रदेशतिर पनि अलिकति त्यो पानीको व्यवस्था गर्न भनेर चाहिँ केही कुरा भएको छ। त्यो आयो भने त्यो व्यवस्थापन होला, त्यो भएन भने दमकल त अनिवार्य चाहिने चिज रहेछ भन्ने महसुस भएको छ।
सडक 3 नम्बर त कालोपत्रेले छोएको हाम्रो सङ्खुवासभा जिल्लाको मुख्य सडक कोशी राजमार्गले छोएको वडा पनि हो। यहाँ अन्य यो भित्री सडकहरू, भित्री बाटोहरूको अवस्था के छ, सडकको अवस्था, कृषि सडकहरूको?
अब यसो छ दुर्गेशी, अब यो मैले भनिरहँदाखेरि खानेपानीमै अलिकति के कुरा छुट्यो होला भन्ने लाग्छ भने एकपटक खानेपानी प्रत्येक घरमा पुर्याउँछौँ भनेर म अघिल्लोचोटिको पनि जनप्रतिनिधि भएकोले हामीले पाइपसम्म वितरण गऱ्यौँ। मोल चाहिँ यहाँ चाहिँ छन्, तपाईँको नजिकको मोल प्रयोग गर्नुहोस्, छ कि छैन देखाउनुहोस् भनेपछि मोल छ भन्नुभयो र केही पाइप खरिद गरेर हामीले वितरण गऱ्यौँ। तर नागरिकले अलिकति त्यो पाइपलाई खनेर लानुपर्छ, माटो भरि राखेर लानुपर्छ भन्ने ज्ञान नभएर होला, हामीले पनि त्यो कुरा जानकारी नदिएर होला, अलिक अव्यवस्थित रूपले पानी खानेपानी चाहिँ पुर्याएका छौँ। अब सडकको कुरा गरिरहँदा सडक चाहिँ धेरै पहिले नै खनिसकेका, अहिले पछाडि चाहिँ ट्र्याक ओपन गर्नु हुँदैन, यो चाहिँ समस्या पनि बढ्छ। ट्र्याक ओपन गर्दाखेरि कति ठाउँमा चाहिँ त्यो जोखिम बढ्छ, घरहरू पहिरो जाने, जग्गा जमिन बिग्रिने, त्यो जनताज्यू अथवा चाहिँ हाम्रा नागरिकहरूलाई त्यो कुरा थाहा नभएर यतातिर सडक चाहियो भन्नुहुन्छ। त्यो पछाडि तपाईँलाई चाहिँ यो जोखिम छ, यो क्षेत्र चाहिँ पहिरो क्षेत्र, माथि यस्तो भिड छ भनिसकेपछि फेरि उहाँहरूले मान्नुभएको छ र पर्याप्त रूपमा धुले सडकहरू हरेक टोल बस्तीमा, घर घरमा नभनौँ टोल बस्तीमा पुगेका छन्। अब यिनीहरूलाई स्तर उन्नति गरेर तुरुन्तै कालोपत्री गर्ने, ढलाई गर्ने वडाबाटै तुरुन्तै हाम्रो सम्भावना छैन होला भनेर हामीले धेरै जति अहिलेसम्मको चाहिँ ठुलो लगानी त्यो चाहिँ सोलिङमा हालेका छौँ। सोलिङ अहिलेसम्म पहिले बनाएको सोलिङको फेर्नु परेको छैन र थप सोलिङ गर्ने कुरा जारी छ। अब यो सडक सोलिङ गर्ने कुरामा अब पहिले पहिले यो मजबा क्षेत्रतिर अलिक बढी श्रमदान गरेर जति इन्स्ट्रुमेन्ट पनि निस्क्यो त्योभन्दा बढी काम गर्नुहुन्थ्यो। अहिले अलिक कम भएर अहिले त्यो चाहिँ ठ्याक्कै टाकुरेमा एकदम श्रमदान बढेको छ अनि ओखरेमा श्रमदान बढेको छ, हेर्न आउनुहोस् भनेर चाहिँ मलाई सदस्यज्यू रामकाजी गुरुङले भन्नुभएको छ, त्यहाँ हेर्न बाँकी छ। तर माथिको चाहिँ विभिन्न सामाजिक सञ्जाल र मैले पनि गएर हेरेको छु। त्यसो गर्दाखेरि मेरो आफ्नै कुरा के रहन्छ भने जहाँ श्रमदान जुड्छ त्यहाँ अपनत्वको भावना छ र त्यहाँ चाहिँ अलिक लगानी गर्नुपर्छ है भन्ने मेरो आफ्नो मान्यता छ। अब साथीहरूले के भन्नुहुन्छ सल्लाह गर्न बाँकी छ।
जस्तो मुडे मदम सिंहको बाटोको कुरा गरौँ, यो चाहिँ अब केही बाटो चाहिँ ढलान पनि भइसकेको अवस्था छ होइन, अब कालोपत्रे हुँदै छ भन्ने कुरा पनि आएको छ होइन, यसको बारेमा बताइदिनु अलिकति।
हजुर हजुर, यो विषयमा मैले कति जाने, म अलिक अनभिज्ञ पो रहेछु कि भन्ने पनि लाग्छ। हामीले करोडौँ खर्च गरेर सोलिङ गऱ्यौँ, निकै राम्रो सोलिङ छ, त्यो 20औं वर्ष 30औं वर्ष खर्च भन्ने मलाई लाग्छ। अब ढलाई कति बेर खर्च त्यो थाहा छैन, अनि यो ब्ल्याकटप गर्ने कुन गुणस्तरको कति बेर खर्च त्यो पनि थाहा छैन। तर ब्ल्याकटपै हो यो विधि चाहिँ राम्रो विधि भनेर प्राविधिक सरहरूले भन्नुहुन्छ र हामीले उता अलिक परतिर ब्ल्याकटप गर्ने चाहिँ सदन सहरी विकास कार्यक्रम अन्तर्गतको कार्यक्रम हालेका छौँ। अब काम हुन बाँकी छ, टेन्डर भयो अरे भन्ने सुनेको छ। अब यहाँ हामीले जहाँ ढलाई गऱ्यौँ अब यो ढलाइ गर्ने कुरामा चाहिँ अलि विशेष मैले के जोड दिएँ भने यो ढलाइ गर्दा सकेसम्म रड नराखौँ, रड राखेपछि एक ठाउँमा रड निस्क्यो भने त्यसैले त्यो रडले भेट्यो जति सबै फुटाउँछ। अब यो ढलाइ चाहिँ जोडिरहन मिल्दैन। अनि फेरि त्यो ढलाइ गएपछि पनि तल सोलिङ उकाइएन भने चाहिँ त्यो सोलिङमा पनि 20औं वर्ष हामी गाडी कुदाउन सक्छौँ भन्ने मान्यताको साथ मैले चाहिँ त्यो सोलिङलाई नउकाउँ भनेर उकाउन अलिक नदिएको कुरा हो। अब प्राविधिक ढलाइ गरेर जानुपर्छ भन्ने कुरा हो।
सोलिङमाथि नै
अब यो प्राविधिक रूपमा त कति ठिक छ त्यो मलाई थाहा छैन, तर मेरो कोरा आँखाले हेर्दाखेरि त्यो अभ्यास गर्छु।
कृषि, तपाईँ त कृषि प्रेमी नेता पनि भनेर चिनिनुहुन्छ, वडावासीहरूले तपाईँलाई कृषि प्रेमी भनेर चिन्नुहुन्छ।
हजुर हजुर।
कृषि क्षेत्रमा के कस्ता काम गर्नुभएको छ 3 नम्बर वडामा? यसका बजारीकरणका कुराहरू पनि आएका छन्। हामीले कृषकहरूसँग कुराकानी गर्दा उहाँहरूले यसको बजारीकरणका लागि स्थानीय सरकारले अलिकति ध्यान दिए हुन्थ्यो भन्नुभएको छ।
अब मेरो कुरा कृषि क्षेत्रमा के हो भन्दा म अघिल्लोचोटिको वडाध्यक्ष भएकोले भन्ने गरेको छु। अघिल्लोचोटि वडाध्यक्ष हुँदै माथिल्लो क्षेत्रलाई तरकारी क्षेत्र, बिचको क्षेत्रलाई तरकारी तथा पशुपालन क्षेत्र र तल्लो क्षेत्रलाई फलफुल तथा अन्न उत्पादन क्षेत्र भनेर तीन क्षेत्रमा म आफूले वर्गीकरण गरेको छु। एउटा चाहिँ हाम्रो वडाको नीति कार्यक्रम पनि मैले लेख्ने गरेको छु, तर सदस्यज्यूहरूले अब त्यसलाई त्यो विशेषतः त्यो चाहिँ अब बजेटसँग सम्बन्धित भएपछि टोलमा बजेट कस्तो पऱ्यो, मेरो टोलको समस्या के हो भनेर ल्याइदिनुहुन्छ। अब कति हेर्नुभयो, मैले दुई तीनचोटि चाहिँ त्यसरी वडाको नीति कार्यक्रममै ल्याएको छु। अब यसरी हेर्दा माथिल्लो क्षेत्रमा एउटा अभ्यास गरिएको थियो, त्यहाँ चाहिँ पहिलोचोटि यो कृषिसँगै पशुपालन जोडिन्छ भन्ने मलाई लाग्छ। त्यहाँ चाहिँ बिउ र मल खरिद गर्ने, यहाँ चाहिँ करोडौँको कोपी उत्पादन गर्छौँ भनेर हाम्रो ओखरेको समुदायले भन्नुभयो। सदस्य रामकाजी गुरुङले त्यसलाई वकालत गर्नुभयो र त्यसलाई लिडरसिप गर्नुभयो र हामीले त्यहाँ मल बिउको व्यवस्था गऱ्यौँ। पछि कोपी कति बढ्यो त, भइरहेको ठाउँमा उत्पादन कति बढ्यो त्यो चाहिँ रिपोर्ट आउनुपर्छ, त्यो पछाडि अरू थप योजना बनाएर जानुपर्छ मैले भनेको थिएँ, तर पछाडि त्यो रेकर्ड चाहिँ ल्याउन सकिएन। अब अर्को कुरा मलाई यो कृषि क्षेत्रकै कुरा गर्दाखेरि यहाँको डाटा बनाउने भन्ने कुरा छ। मेरो कुरा चाहिँ कस्तो हुन्छ भने बितेको समयलाई अध्ययन गरेर अहिलेको समयलाई सदुपयोग गरेपछि मात्रै भविष्यको निर्माण गर्न सकिन्छ भन्ने मान्यताका साथ बितेका समयमा हाम्रा जमिन कस्ता थिए, हाम्रो भूगोल कस्तो छ, हाम्रो हावापानी कस्तो छ, तापक्रम कस्तो छ, जमिन कति चाहिँ जलधार क्षेत्र छ, कति वन क्षेत्र छ, कति कृषियोग्य क्षेत्र छ, कति ढुङ्गा छ, ती वर्गीकरण गर्नुपर्छ र हाम्रो ठ्याक्कै उत्पादित क्षेत्र जम्मा कति हो भन्ने कुरा थाहा पाउनुपर्छ। सँगै अब हामी जन कति घर छौँ अनि कति जनसङ्ख्या छ, कति विद्यार्थी छन्, कति वैदेशिक रोजगारमा छन्, कति अपाङ्ग छन् अनि कति युवाहरू हामीसँग वेस्टेज भएर छन्, काम बिना बसिरहेका छन् भन्ने कुरा थाहा पाएपछि मात्रै अनि युवालाई कुन कुन रोजगार दिन सकिन्छ, वृद्धहरूलाई कसरी पाल्न सकिन्छ, कसरी सम्मान गर्न सकिन्छ, अनि सामुदायिक वनहरू वन वातावरणलाई कसरी जोगाउन सकिन्छ, हाम्रा जोखिमहरू के के हुन्, गर्न सक्ने सम्भाव्यता के केहरू छन्, ती खोजेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने त्यो डाटा सङ्कलन गर्न वडाले छुट्टै बजेट व्यवस्थापन गरेर विज्ञ हायर गर्न नसकेकोले यो गरेर गर्न सकेको छैन। मेरो चाहिँ त्यतापट्टिको पाटो हो। रही भए पनि अन्धोधन्ध मजुवा क्षेत्रमा गाई खरिद गर्ने भनेर चाहिँ पैसा हालिएको छ र त्यहाँ एउटा सानो त्यो दुध सङ्कलन केन्द्र, त्यहाँ छुर्पी बनाइन्छ, घिउ सङ्कलन गरिन्छ र त्यहाँ एउटा त्यो मिल्क एनालाइजर मेसिन यहाँ वितरण गरिएको छ। त्यो संस्था अहिले चलिरहेकै छ। अब यसै गरेर यो दलित समुदायतिर अघिल्लो साल यो हाम्रा सुँगुरका पाठाहरू वितरण गर्ने भनेर वितरण गरिएको छ। धार्मिक क्षेत्रतिर पनि अब उहाँहरूका परम्परा अनुसारका केही चिजहरू गरिएका छन्। तर कृषिकै कुरा गरिरहँदा विशेषतः यो तरकारी क्षेत्र हो। यो तरकारी ब्लक बनाउँदै हाम्रो चाहिँ त्यो कृषि जोन अथवा तरकारी जोन बनाउने भन्ने मेरो सोच छ। अहिले एउटा फर्म चाहिँ त्यो अभ्यासका लागि भरेर पठाउने, जोन क्षेत्र घोषणा गर्ने, अलैँची क्षेत्र घोषणा गर्ने भनेर बीच भागलाई त्यो कुरा अगाडि बढाइएको छ भने यहाँ कृषिमा चाहिँ पशुपालनलाई जोड दिएपछि पशुबाट एकातिर दुध आउँछ, अर्कातिर मासु हुन्छ भने अर्कातिर त्यो तरकारी उत्पादन गर्ने मल हुन्छ र त्रिपक्षीय आम्दानी हुन्छ भन्ने हिसाबले पशुपालनलाई अलि बढी जोड दिएको हो। अब मललाई सदुपयोग गर्न यहाँ चाहिँ अलिअलि हामीले के पनि गर्ने गरेका छौँ भने चाइनातिर मल प्रशोधनको उपकरणको रूपमा बनाइने गोबर ग्यासलाई पनि चाहिँ निरन्तरता दिएर मैले पालिकैमा एउटा कम्पनीलाई हायर गरेर चाहिँ वर्षेनी यो मात्रै त्यस्तो नगरपालिका हो। म 7 वर्षको अनुभव गरिरहँदा हरेक वर्ष गोबर ग्यास नबनेको साल धर्मदेवी नगरपालिका छैन। यो चाहिँ मल प्रशोधनको उपकरणको रूपमा भन्दा चाहिँ यहाँ गोबर ग्यास भनिन्छ, यो राम्रो छ भन्ने कुरा हो। त्यसले चाहिँ चार डोको फाल्टु वस्तुहरूको मल र त्यहाँ तल लाएर प्रशोधित गरेर निकालिएको लेदो मल स्लरी चाहिँ गुणस्तरीय हुन्छ भन्ने वैज्ञानिक तथ्य छ।
अब पर्यटनको कुरा गर्दा 3 नम्बरमा त पर्यटकीय क्षेत्र पनि हो वडा नम्बर 3 त। यहाँ धेरै पर्यटन सम्बन्धी धेरै संरचनाहरूको निर्माण पनि भएको छ होइन?
हजुर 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 हजुर।
यिनको व्यवस्थापन को विषयमा स्थानीय सरकार कसरी लागि परेको छ पर्यटनको बारेमा कुरा गरौँ।
अब यो पर्यटन धर्मसँग पनि जोडिँदो रहेछ। अब यसरी हेर्दा म ठ्याक्कै 3 नम्बरको मात्रै कुरा गरिरहँदा म विशेषतः यो हाम्रो पल्लो गुम्बा जहाँ चाहिँ धेरै ठेलीहरू रहेका पिता पुर्खादेखि मानि ल्याएका त्यो गुम्बा बनाउने कुरामा मेरो पनि केही सहयोग आर्थिक भौतिक रूपमा भएको छ र त्यति बेला केही रकम छुट्याउन नगरमा एकदम जोरदार माग गरेर केही रकम छुट्याएर त्यो निर्माण भएको छ भने यहाँ नजिकै एउटा हाङ एलम्बर पार्क छ। यो पार्क चाहिँ बनाउनु पर्छ भन्दा धेरै अगाडि भीमलिङ्गाले कुरा उठाउनु भयो। लिङ्गाले कुरा उठाएकोले त्यो बिचमा आन्दोलनको पिरियडमा केमा चाहिँ यो राजाको भन्ने विषयले यो अलिक ओझेलमा पर्यो। तर म चाहिँ यो कसैको पहिचान नभई यो पुरा अस्तित्वको चिज हो, पहिलेको चिज हो, पुरानो चिज हो भन्ने मान्यताका साथ मैले सहयोग दिएँ। त्यो बनेको छ भने त्यो अहिले भर्खरै चाहिँ विकास हुँदै त्यहाँ चाहिँ एउटा घन्टाघर पनि निर्माणाधीन अवस्थामा छ। त्यो घेराबार गरिएको छ। अब त्यो घेराबार केही अब त्यो हाम्रो सोझबुझ अज्ञानको कारणले त्यो केही भत्केर पनि गएको छ। त्यसलाई व्यवस्थापन गर्न, नियन्त्रण गर्न हामी लागि पर्नेछौँ भने भर्खरै हाम्रो उता टुटे देउराली लालीगुराँस क्षेत्र, लालीगुराँस टिएमजी हेर्न आउनेहरूलाई धर्मदेवी नगरपालिकातिर भित्र्याउनुपर्छ। उहाँहरूलाई एकातिर मनोरम दृश्य देखाउन, खुसी राख्न सहयोग गर्छ भने हामीलाई आर्थिक सहयोग हुन्छ र उहाँहरूसँग चिन जाने आतै जातै बढ्छ भन्ने मान्यताका साथ हामीले देउरालीबाट यता एउटा पुरानो चिज के थियो त यहाँ भन्दाखेरि यहाँ चाहिँ दही बेच्ने ठाउँ, गोठ राख्ने ठाउँ भनेर चाहिँ त्यहाँ एउटा ठेकी पार्क निर्माण गरेका छौँ। त्यहाँ हाम्रो उद्देश्य चाहिँ के हो भने त्यो ठेकी पार्क नजिकै एउटा चाहिँ गोठ बनाएर दही, मिठो मिठो परिकारको दही, लहरे दही, यस्ता दहीहरूको परिकार खुवाउने एकजना व्यवसायीले उत्पादन गरेर त्यहाँ व्यवसाय गरून् भने अर्को तलतिर विभिन्न काठका ठेकीहरू त्यहाँ ल्याएर बजारीकरण गर्नलाई, बेच्नलाई कोसेली घर जस्तो स्थापना गरेर चाहिँ बनाउँ। त्यो हेर्न तलदेखि मान्छे चिसो मिठो लेखाको दही खान आउन्। त्यसै गरेर उता मेलमिलाप पार्क छ। त्यो मेलमिलाप पार्कमा चाहिँ जतिजना आउनुभयो त्यहाँ आउने मान्छेहरू झगडा यसरी हुन्छ, मिल्न यसरी पर्छ भन्ने एउटा प्रतिबद्धता पत्र पनि त्यहाँ राखिएको छ। त्यो हेरेर गइसकेपछि झगडा गर्नु हुँदो रहेछ, मिल्नुपर्ने रहेछ भन्ने ज्ञान हुन्छ भने पर्यटक आउँछन् भन्ने पनि उद्देश्य हो। त्यसै गरेर त्यहीँ नजिकै एउटा घरेलु घर भन्ने छ, त्यसलाई सङ्ग्रहालयको रूपमा स्थापना गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसको भौतिक संरचना निर्माण भई केही सामग्रीहरू पनि खरिद भइसकेका छन्। त्यसको संरक्षण र सञ्चालन प्रक्रियामा व्यवस्थापन गर्न बाँकी छ भने त्यसै गरेर हामीले यो बाखर भन्ने ठाउँमा एउटा बाघ पार्क बनाऊँ भन्ने कुरा थियो। त्यहाँ एकजना व्यवसायी तेज ढकालले लोकेश्वर महादेवको चाहिँ मन्दिर राख्छु, म चाहिँ यहाँ ठुलो पर्यटकीय स्थल बनाउँछु, त्यसको म आफै विज्ञ हुँ र त्यो लगानी गर्न म सक्छु, कतैबाट दाता खोजेर ल्याउँछु भनेर त्यसलाई छोडेर आएर हामीले यहाँ नजिकै एउटा चाहिँ पोखरी छ, त्यो पोखरीमा चाहिँ पहिले नै गत 15-20 वर्ष अगाडि निर्माण गरिएको शिवालय मन्दिर, अनि त्यहाँ चाहिँ अब यो पहिलेका घुम पार्कहरू बनाउनुपर्छ भनेर घुम पार्क टेलिस्कोप टावर बनाइएको छ, मन्दिर बनाइएको छ। अब त्यो अलिक यो त्यसै खुल्ला राखेर मान्छेहरूले हेरिरहँदा पनि त्यसको चाहिँ अस्तित्व घटे जस्तो महसुस गरेर अब नगरबाट पैसा छुट्याउन नसकिसकेपछि यो जलधार संरक्षण वन विभाग अन्तर्गतको एउटा 3 लाख पैसा ल्याएर हामीले त्यहाँ घेराबार गरेका छौँ।
महत्त्व घटे जस्तो।
त्यो घेराबार यस्तो भयो, हामीले नगरबाट छुट्याएको पैसाको 3 लाख छुट्याएर गरिएको काम र त्यो चाहिँ 3 लाखले गरिएको काम र हामी नगरपालिकाबाट गरेको 5 लाखले गरेको काम उति नै भयो जस्तो मलाई लाग्छ। अब नाफा नोक्सानी त के भयो त्यो चाहिँ व्यवसायीलाई थाहा होला। त्यसमा यसो गेट लगाएर नगरको पनि 2-4 पैसा आम्दानी हुने, बरु त्यहीँ यसो अगरबत्तीदेखि लगेर चाहिँ यसो चाहिँ दुध चिया अनि चाहिँ मसिना त्यो खाने चिजहरू राखेर एकजना मान्छे त्यहाँ राखेर त्यसको नियन्त्रण रेखदेख पनि गर्ने, यसो 2-4 पैसा नगरलाई आम्दानी पनि हुने, हेर्नलाई मनोरम दृश्य पनि हुने भनेर त्यहाँ एउटा व्यवस्थापन गरिएको छ। त्यसै गरेर हाम्रोमा नगरपालिकाको सबैभन्दा लामो 3 नम्बर र 2 नम्बरमा जोडिएको सेमले झरना छ। त्यो चाहिँ गत गत वर्षहरूमा केही बजेटबाट त्यहाँ तल जाने हेर्नेसम्मको व्यवस्थापन गर्न सकियो, तर त्यसलाई निरन्तरता दिन सकिएन। अब त्यो पहिलो कुरा चाहिँ हामी डिजाइनर होइन रहेछौँ। अब त्यो डिजाइन गर्ने प्राविधिकहरूले कस्तो डिजाइन गरिदिएको हुन्छ, यस्तो चाहिँ बनाइदिनु भन्ने हामी जान्दा रहेनछौँ। अब यो डिजाइनर विज्ञहरू चाहिँ अलिक हायर गर्नुपर्ने महसुस गरेको छु र पर्यटकीय क्षेत्र चाहिँ यो बनाउनुपर्छ, हुन्छ, यहाँ धेरै सौन्दर्यताका चिजहरू छन् भन्ने कुरा मलाई लाग्छ।
युवा तथा खेलकुद क्षेत्रमा के कस्ता कामहरू गर्नुभएको छ?
अब यो विशेषतः हाम्रो ठाउँमा ग्राउन्डहरू छन्। मलाई के लाग्छ भने यो साबिकको हाम्रो तामाफोक 7 अहिले धर्मदेवी 3 मा 5 नम्बरमा जोडिएको एउटा ग्राउन्ड छ। त्यो चाहिँ ग्राउन्ड चाहिँ 5 नम्बरको भूगोलमा पर्छ। खेल्ने मान्छे चाहिँ जम्मा 3 नम्बरका हुन्छन् अनि 5 नम्बरका पनि हुन्छन्। त्यसैले त्यही पर्याप्त छ। खेलमा वल्लो वडा पल्लो वडा सिमाना हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले त्यही खेल मैदानलाई हामीले नगरबाट बजेट हाल्ने कुरामा मेरो पनि पूर्ण सहमतका साथ त्यहाँ खुन्ताङमा एउटा खेल मैदान छ, त्यहाँ खेल्ने गर्नुहुन्छ। भवन के अरे हाम्रो त्यो मैदान बनाइएको छ, त्यहाँ साथीभाइहरू रमाउनुहुन्छ। त्यसै गरेर मुढेमा चाहिँ पहिलेदेखि यो सिंहेश्वरी माविको एउटा मैदान छ। अब त्यो मैदानभन्दा तलतिर चाहिँ अर्को मैदान पनि छ, तर तलतिरको मैदानमा ठुलो खर्च गरेर पनि अब बनाइहाल्न सक्ने अवस्था छैन। पछि त्यो स्कुलको खेल मैदान पनि युवाहरूको खेल मैदान हुन्छ भन्ने लाग्दैन। तर यो माथिकै खेल अहिले पर्याप्त भएकोले त्यसलाई प्रयोग गरिराखिएको छ भने अर्को एउटा यहाँ चाहिँ अलिक उत्कृष्ट काम चाहिँ यो कबड हलहरू बनाउनुपर्छ भनेर थालियो। यो कबड हल बनाउन सकिएको छ। कबड हलमा खेल्ने खेलाडीहरू खुसी हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। उहाँले हामीलाई कसरी हेर्नु भएको छ त्यो चाहिँ थाहा छैन। यस्तै यस्तै छ। ओख्रेमा खेल मैदान छ, टाकुरेमा खेल मैदान छ। यसो खेलाउँदाखेरि कहिलेकाहीँ यसो अलिकति पैसा हालिदिएर खेलाइदिने, जाने, आफू पनि खेल्ने रमाउने गरिएको छ। बेसी
जस्तो अध्यक्षज्यू, अब तपाईँ अध्यक्ष भइरहँदा तपाईँहरूको कार्यकाल अगाडि पनि एक कार्यकाल पनि बित्यो होइन, यो दोस्रो हो। तपाईँहरू आउँदै गर्दाखेरि स्थानीयवासी वडावासी जनताको अपेक्षा अनुसार उहाँहरूलाई सन्तुष्ट बनाएर कतिको काम गरे जस्तो महसुस गर्नुभएको छ तपाईँहरूले?
ल ठिक छ, धन्यवाद। यो साह्रै राम्रो प्रश्न आयो। मान्छेका इच्छा आवश्यकताहरू अनेकन हुन्छन्, बजेट सीमित हुन्छ, हामीले गर्न सक्ने निश्चित दायराहरू हुन्छन्, त्यो बजेटमा आधारित हुन्छन् अनि त्यो बजेट कार्यान्वयनमा आधारित हुन्छन्। तर मलाई लाग्छ धर्मदेवी 3 वरपर हेर्दा पनि राम्रै काम गरेको देखियो भन्नुहुन्छ। यही वडा कार्यालयलाई हेर्दाखेरि यत्रो वडा कार्यालय धर्मदेवी नगरपालिकामा बनेकै छैन। यो एउटा त्यस्तो परिस्थितिमा बन्यो, यत्रो त चाहिने पनि थिएन, तर अहिले साह्रै राम्रो भयो। किनभने यहाँ खानेपानीको अफिस यहीँ हटाउन सकिएको छ, त्यसले पनि सेवा दिन्छ। आँखा नेत्र के अरे हाम्रो धर्मदेवी आँखा उपचार केन्द्र यहीँ राख्न सकियो। अब त्यो हाम्रो यहाँले चाहिँ निःशुल्क दिन पर्दो रहेछ, त्यो गर्न सकियो भने नगरपालिका स्टोरहरू पनि यहाँ राख्न सकिएको छ र हामी पनि यहाँ हिँड्न सकिएको छ। अब विकास त निरन्तर हुने चिज रहेछ। अब अभावहरू परिवर्तन हुन्छन्। हिजो हामीलाई एउटा ट्र्याक्टर हिँड्ने बाटोको अभाव थियो, हिजो मात्रै चामल तल लाने अभाव थियो, अहिले एम्बुलेन्स हिँड्ने अभाव छ भने भोलि आफ्नै कारहरू हिँड्ने अभाव हुँदो रहेछ। यो चाहिँ दुनियाँ परिवर्तनशील अनुसार यो आवश्यकता नै परिवर्तनशील हुँदो रहेछ। अब एकचोटि धुले बाटो टोल टोलमा पुगेपछि नागरिक साह्रै खुसी हुनुहुन्थ्यो। अब यो सोलिङ चाहिँ गरिसक्न पाए हुन्थ्यो भन्नुहुन्छ, सोलिङ गरिसकेपछि यो पिच वा ब्ल्याकटप भइदिए हुन्थ्यो भन्ने हुन्छ।
तर म 3 नम्बरमै चाहिँ बसाइँ जानेको सङ्ख्या कमै अन्यत्रको अनुपातमा कम छ भन्ने मेरो आफ्नो बुझाइसकेपछि यो नगरपालिका स्थापना गर्ने कुरामा अलिक विशेष जोड दिएँ मैले भन्ने लाग्छ त्यो जग्गा मिलाउने कुरामा।
नगरपालिका पनि स्थापना गर्न सकिसकेपछि।
अहिले अब मेयर साहबले पनि त्यसलाई चाहिँ त्यो भवन बनाउनेमा अहिले कता कता अब यो पो ओझेलमा पर्ने हो कि भनेर जनताले आशंका, नागरिकले, यो ठाउँका नागरिकले आशंका गरिरहेको चाहिँ मेयर साहबले मेटाइदिनु भएको छ। किनभने भग्गाभग्गी भवनहरू बनेको बनै छन्। यहाँ सामुदायिक पुस्तकालय बन्दै गरेपछि मेयर साहबसँग पनि खुसी भएको कुरा वरतर म सुन्न पाउँछु। अब बेखुसी हुने मान्छेले चाहिँ हामीसँगै भनिहालेको छैन, वरपरको कुरा बुझ्न बाँकी छ, तर म खुसी छु।
हुन्छ यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद। म यो नयाँ अभियान एफएम दुर्गेश भाइलाई पनि भारी भारी धन्यवाद।